विराज भट्टको मुख्य भूमिकामा रहेको चलचित्र रामनाम सत्यको टिजर सार्वजनिक भएको छ। जुन चलचित्रमा विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी र आयुसिंह ठकुरी जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सकिन्छ र यो चलचित्र यही आउँदो चैत्र 27 गतेबाट हलहरूमा रिलिज हुँदैछ। पछिल्लो समय यो चलचित्रको हाइप एकदमै राम्रो छ। जुन चलचित्रको टिजरमा देखाए अनुसार विराज भट्ट यस चलचित्रमा एकदमै खुङ्खार रूपमा देखिएका छन् र विराज भट्टको यो चलचित्रले पनि बाह्र गाउँले जस्तै एकदमै राम्रो व्यापार गर्ने अनुमान लगाइएको छ। र उता अर्को चलचित्र परालको आगोको टिजर पनि सार्वजनिक भएको छ। जुन चलचित्रमा सौगात मल्ल, प्रकाश सपुत र सुहाना थापा जस्ता चर्चित कलाकारहरूलाई देख्न सकिन्छ। चलचित्र नयाँ वर्ष 2083 साल वैशाखको 11 गतेबाट रिलिज हुने भएको छ र चलचित्रको टिजरमा देखाएअनुसार भन्ने हो भने चलचित्रको कथा एउटा सामाजिक र पारिवारिक कथामा बनेको जस्तो देखिन्छ। विशेष गरी अहिले चलचित्रको टिजरले श्रीमान र श्रीमतीको कथालाई देखाएको छ र यो टिजरले यति बेला निकै दर्शकहरूको ध्यान खिच्न पनि सफल भएको छ। र उता अर्का बहुत ट्यालेन्टेड कलाकार नाजिर हुसेन यति बेला नयाँ चलचित्रमा काम गरिरहेका छन्, जुन चलचित्रको नाम रहेको छ मुक्तिपुर, जुन चलचित्र अपराध र बदलाको कथामा निर्माण हुने भएको छ। कलाकार नाजिर हुसेन एकदमै ट्यालेन्टेड कलाकार हुन् र उनले एकदमै राम्रो राम्रो चलचित्रहरूमा काम पनि गरिरहेका छन्, तर उनको कुनै पनि चलचित्रहरूले त्यति राम्रो व्यापार भने गर्न सकिरहेको छैन। अब यो चलचित्रले के कस्तो व्यापार गर्ला त, त्यो त समयले नै बताउला। उता अर्कोतिर नायक निखिल उप्रेतीको नयाँ चलचित्र कस्तुरीबाट उनको एउटा लुक्स बाहिरिएको छ। उनले यस अघिको चलचित्रहरूमा लामो लामो कपालमा काम गरिरहेका थिए भने यस चलचित्रमा उनले आफ्नो कपाल अलि छोटो बनाएका छन्। जुन बाहिरिएको पोस्टरमा नायक निखिल उप्रेती मात्र होइन, भर्खरै भएको चुनावबाट लज्जास्पद हार बिहोरेकी नायिका निशा अधिकारीलाई पनि देख्न सकिन्छ र यी जोडीलाई हामीले निकै लामो समयपछि पर्दामा सँगै देख्न पाउने भएका छौँ। फेरि उता एउटा अर्को रोचक कुरा के छ भने नायक पल शाहको फिल्मले अनमोल केसीको मात्र होइन, आफ्नै चलचित्र शत्रु गतेको पनि रेकर्ड तोडेको छ। हुन त शत्रु गतेलाई महजोडीको फिल्म भनिन्छ, तैपनि यस चलचित्रमा पल शाह पनि जोडिएका छन्, जसले गर्दा यस चलचित्रलाई पल शाहको चलचित्र पनि भन्न सकिन्छ। यति बेला पल शाहको चलचित्रहरूले एकपछि अर्को रेकर्ड तोडिरहँदा यस चलचित्रको मेकर्सहरूलाई विभिन्न किसिमको आरोपहरू पनि लागिरहेको छ। कसैले भनिरहेका छन् यस चलचित्रका मेकर्सहरूले यतिका पैसा कमायो भनिरहँदाखेरि हामीबाट छपाइएको 15-16वटा टी-सर्टको पैसा पनि दिन सकिरहेका छैनन्। अनि कसैले भनिरहेका छन् अनमोल केसीको रेकर्ड तोड्नु यिनीहरूको लागि धेरै ठुलो कुरा थियो रहेछ। अनमोल केसीको फिल्मको रेकर्ड तोडेको भन्ने न्युज सुन्न साथ खोजी खोजी सेयर गरिरहेका छन्। आबाट आमा टिमको मेकर्सहरूलाई यस्ता आरोपहरू लगाउँदै आइरहेका छन्। अनि कतिले त यतिका दिनसम्म आफैले टिकट किनेर हलमा टिकाएको भन्ने आरोपहरू पनि लगाइरहेका छन्। अब भित्री कुरा के हो त्यो त हामीलाई थाहा भएन, तर यति बेला पल शाहको फिल्मले ब्याक टु ब्याक रेकर्डहरू भने तोडिरहेको छ। उता अर्कोतिर जीवनमा कहिले पनि विवादमा नफसेका महानायक राजेश हमाल यति बेला विवादमा फसेका छन्। उनले अस्ति भर्खरै मात्र भएको चुनावमा विभिन्न किसिमको टीका टिप्पणीहरू गरेका थिए, जुन कुरा अहिलेको यङ जेनेरेसनलाई त्यति धेरै मन परेन, जसले गर्दा उनका फ्यान्सहरू अहिले हेटर्स बनेर उनको विभिन्न आलोचनाहरू गरिरहेका छन्। यतिसम्म गरिरहेका छन् कि कुनै समय राजेश हमाललाई माहानायक नभन्ने मान्छे डिप्रेसनमा पुग्ने गर्थे, तर यति बेला राजेश हमाललाई माहानायक भन्ने मान्छेहरू फेरि गाली खान थालेका छन्। दर्शकहरूको नजरबाट यति बेला राजेश हमाल एकदमै नराम्रोसँग गिर्न पुगेका छन्। र पछिल्लो समय राजेश हमाल देखिएको एउटा चलचित्र प्रवासी जीवन, जुन चलचित्रको बक्स अफिस कमाई 1 लाख रहेको छ। यो कुरा सुनिसकेपछि त राजेश हमाललाई अझै धेरै मजाकको शिकार बनाइरहेका छन्। तर यो चलचित्र राजेश हमालको मुख्य भूमिका रहेको चलचित्र भने पक्कै पनि होइन। राजेश हमाल यस चलचित्रमा एउटा गेस्ट रोलमा देखिएका थिए, जुन चलचित्रलाई राजेश हमालकै चलचित्र हो भन्न सकिँदैन। र उता अर्को चलचित्र लालीमा भोलि शुक्रबारबाट रिलिज हुँदैछ, जुन चलचित्रमा चर्चित मोडेल रोशनी कार्की मुख्य भूमिकामा देखिने भएकी छिन् र चलचित्रको स्टोरी भने यौन महिला कर्मीको हो र मेकर्सहरूले बताएअनुसार चलचित्र एकदमै उत्कृष्ट बनेको छ। अब के कस्तो बनेको छ भन्ने कुरा त भोलि थाहा भइ नै हाल्नेछ। पछिल्लो समय यस चलचित्रको ट्रेलरलाई पनि दर्शकहरूले एकदमै राम्रो रुचाएका थिए, जुन चलचित्रको ट्रेलर युट्युबको ट्रेन्डिङमा समेत आएको थियो। अब यो फिल्म हलमा भने ट्रेन्डिङमा आउँछ कि आउँदैन त, हल बाहिर दर्शकहरूको भिड लाग्छ कि लाग्दैन त, त्यो त हामीले भोलिबाट नै देख्न पाइहाल्नेछौँ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।